तपाईँसँग घरमा टिभी त पक्कै छ, रेडियो पनि होला। सोफामा मजासँग बसेर खाँदै न्युज च्यानलहरू हेर्नुहोस्, रेडियोमा मनपर्ने गीतहरू सुन्नुहोस्, सोच्नुहोस्, अनुभव गर्नुहोस्। मजा आइरहेछ नि। कसैलाई किन दोष दिनु, किन कुँडिनु? दोष दिएर सरापेर बरु तपाईँकै प्रेसर सुगर बढ्ला, तर सरकार र दलहरूलाई केही फरक पर्नेवाला छैन, उनीहरूको केही बिग्रिनेवाला पनि छैन। हेर्नुहोस्, हास्य नै जीवनको मूल मन्त्र हो। त्यसैले चिन्ता छोड्नुहोस् र सुखको अनुभव गर्नुहोस्। हास्य क्लबहरूका बारेमा त सुन्नु भएकै होला नि, फटाफट त्यसको सदस्यता लिइहाल्नुहोस्। त्यहाँ मानिसहरू बिना कारण पनि खुब हाँसिरहन्छन्। नेताहरूले पनि यही काम थालेका छन्। संसद हेर्नुहोस्, प्रधानमन्त्रीको भाषण सुन्नुहोस्, कविता जस्तै लाग्छ नि होइन? ठट्टा गर्दै नेता आकाशै गुन्जाउँछन्। तपाईँ पनि हाँस्ने गर्नुहोस्, समाचार पढेर हाँस्नुहोस्, पेट्रोल भर्दा हाँस्नुहोस्, दाल पातलो हुँदा हाँस्नुहोस्। यसरी डाक्टर र अक्सिजनविना मर्नुभयो भने पनि हाँस्न सक्नुपर्छ।